आगामी सातादेखि 18औं राष्ट्रिय पुरुष तौल समूह तथा 17औं राष्ट्रिय महिला खुला फुल कन्ट्याक्ट कराते प्रतियोगिता हुने भएको छ। नेपाल क्योकुसिन कराते do सङ्घ वज्र आइकेओबीको आयोजनामा आगामी वैशाख 24 र 25 गते उक्त प्रतियोगिता हुने लागेको हो। प्रतियोगितामा 7 प्रदेश र 2 विभागीय टोली, त्रिभुवन आर्मी र सशस्त्र प्रहरी बलको एपीएफ गरी 9 टोलीका 110 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा 75 र महिलामा 35 खेलाडी रहनेछन्। पुरुषतर्फ 50 केजी मुनि, 60 केजी मुनि, 70 केजी मुनि र 70 केजी माथि तौल समूहमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। कमहिल्लामा हुने खुलातर्फ प्रतिस्पर्धा हुनेछ। पुरुष र महिलामा शीर्ष 4 स्थान प्राप्त गर्ने खेलाडीले क्रमशः 10,000, 50,000 र 2,500 र 1,000 रुपैयाँ नगद पुरस्कार साथै पदक पाउनेछन्। नेपाल क्योकुसिन कराते do सङ्घ वज्र आइकेओको संस्थापक तथा अध्यक्ष जगत गौचनले वज्र नेपालबाट सुरु गरिएको मार्शल आर्ट्स रहेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय स्तरमा यो खेलको प्रवर्धनका लागि सबै क्षेत्रको सहयोग आवश्यक हुने बताएका छन्।